हालेलुया। तपाईले मेरो साथमा यूहन्नाको सुसमाचार 15 अध्यायलाई खोल्न सक्नुहुन्छ। यूहन्नाको सुसमाचार 15 अध्याय 1 देखि लिएर 8 पदसम्म हेर्न जानेछौँ। अनि वचनमा जानुभन्दा अगाडि म तपाईलाई एउटा प्रश्न गर्न मन लाग्यो। हामी किन संगतिमा रहिरहनु पर्दछ? हामी किन संगतिमा रहिरहनु पर्दछ? हामी संगतिमा निरन्तर रहनुको कारण हामी आत्मिक तौरले जीवित रहनको निम्ति हामी किन चाहिँ संगतिमा लगातार बनिराख्नु, रहिरहनु भन्दाखेरि चाहिँ हामी आत्मिक तौरले चाहिँ जीवित रहनको निम्ति, साथसाथै फल फलाउनको निम्ति। त्यसै कारण हामी सन्डे त हो, हामी प्रत्येकको निम्ति सन्डे अति नै 10 काम छोडेर पनि प्रभुको संगतिमा चर्चमा आउनु अनिवार्य हो, आउनै पर्छ। 10 काम छोडेर पनि जे जस्तो कुराहरू त्यागेर छोडेर, घरको कामहरू एकातिर पन्साएर, घरको कामहरूलाई हटाएर, आफ्नो व्यस्ततालाई हटाएर छोडेर हामी प्रभुलाई आइतबारको दिन समय दिनु नै पर्छ। तर त्यसको बाँकी बात अझै हामीले अन्य दिनमा पनि प्रभुलाई समय दिनु, सङ्गति गर्नु, सेवा गर्नु हामीलाई अझै महत्त्वपूर्ण छ, जसले चाहिँ हामीलाई आत्मिक तौरमा चाहिँ जीवित राख्न सक्छ अनि हामीले फल फलाउन सक्दछौँ। त हामीले भर्खरै यहाँनिर मैले तपाईँलाई बताएँ यूहन्ना 15 को 1 देखि लिएर 8 सम्म यहाँ यसो लेखिएको छ, म पढिदिनेछु। यूहन्नाको सुसमाचार 15 अध्यायको 1 देखि 8 पदसम्म शीर्षकमा छ दागको बोट र हाँगाहरू। साँचो दागको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलाओस् भनी उहाँले छिबल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भनी सिकाउनलाई चाहिँ यीशुले बोटको विषयमा यहाँनिर एउटा दृष्टान्त भन्नुभएको छ। दागको बोटको विषयमा परमेश्वरको साँचो दागको बोट चाहिँ यीशु आफै हुनुहुन्छ र हामी क्रिस्चियनहरू चाहिँ हाँगाहरू हौँ। यीशुले चाहिँ यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि चाहिँ फल नफलाउने हाँगाको विषयमा यहाँ सुरुमा उहाँले भन्नुहुन्छ, फल नफलाउने त्यसलाई चाहिँ काट्छ अनि फालिदिन्छ भनेर यहाँ भन्दछ। कति बेला चाहिँ हाँगाले फल दिन सक्दैन, कतिखेर चाहिँ हाँगाले फल दिन सक्दैन? जब बोटबाट हाँगालाई अलग गरिदिन्छ तब चाहिँ त्यो हाँगाले फल दिन सक्दैन, किनकि हाँगाभित्र चाहिँ बोटबाट चाहिँ रसको सञ्चार भएर जान्छ अनि त्यसपछि चाहिँ त्यो हाँगाले फुल दिन्छ अनि बादमा फल दिन्छ। तर जब त्यो हाँगालाई काटिन्छ, किनकि त्यो बोट र हाँगाको सम्बन्ध चाहिँ अलग भएको हुन्छ अनि त्यसले गर्दाखेरि हाँगाले जुन बोटबाट पाउनुपर्ने रस पाउन सक्दैन अनि त्यो हाँगा सुकेर जान्छ, त्यसले फल दिन सक्दैन अनि मानिसहरूले त्यसलाई जलाउनको निम्ति प्रयोग गर्दछ। त्यस्तै ख्रीष्टका पवित्र आत्मा एक ख्रिस्टनको जीवनभित्र नभइकन कुनै पनि क्रिस्चियन आत्मिक तौरमा जीवित रहन सक्दैन, ऊ आत्मिक तौरमा मरिरहेको हुन्छ। अब ख्रिस्टको आत्मा, पवित्र आत्मा हामी क्रिस्चियनहरूको जीवनभित्र हुनुको निम्ति चाहिँ हाम्रो सम्बन्ध चाहिँ प्रभु येशू ख्रिस्टसँग हुनु पर्यो। जसरी त्यो हाँगाको सम्बन्ध चाहिँ बोटसँग हुन्छ अनि बोटले दिएको रसको सञ्चार प्राप्त गरेर चाहिँ हाँगाले फल दिन्छ, त्यसरी नै हामी पनि ख्रिस्टसँगको सम्बन्धमा हुनुपर्छ अनि पवित्र आत्मा हामीभित्र आउनुहुन्छ अनि हामी आत्मिक जीवनमा जीवित रहन्छौँ, त्यसपछि फल दिन सक्छौँ। अनि त्यस पछाडि चाहिँ येशूले यहाँनिर अझै उँधो भन्दै जानुहुन्छ कि येशूले त्यो काम नलाग्ने अथवा फल नफलाउने जो हाँगा छ त्यसलाई चाहिँ छाँटेर काटेर चाहिँ उहाँले छिबल्नुहुन्छ अनि त्यसलाई अलग गर्नुहुन्छ भनेर भन्नुहुन्छ। अब यसको मतलब चाहिँ येशूले यहाँनिर यो भन्न चाहनुहुँदैछ। अर्को शब्दमा चाहिँ यो हामी बुझ्न सक्छौँ कि हामीलाई चाहिँ परमेश्वरले चाहिँ काटछाट गरेर शुद्ध पार्नुहुन्छ, अर्थात् हाम्रो पापहरू उहाँले हटाउन चाहनुहुन्छ ताकि हामीमा भएको ती नराम्रा कुराहरू चाहिँ हटोस् अनि हामीले चाहिँ राम्रो फल दिन सकौँ भनेर। जसरी एउटा बोटमा कुनै नराम्रो हाँगा छ, सुकेको छ, त्यसलाई मानिसहरूले निकाल्छ अनि त्यस पछाडि चाहिँ त्यो बोटले, त्यो हाँगाले चाहिँ राम्रो फल दियोस् भनेर चाहिँ त्यसलाई समय समयमा काटछाट गर्छ अनि पछि गएर चाहिँ त्यसले राम्रो फल दिन्छ। अनि त्यसरी नै ख्रिस्टले पनि, परमेश्वरले पनि हामीलाई शुद्ध बनाउन चाहनुहुन्छ। जसरी त्यो बोटको हाँगाहरूलाई छिबल्छ त्यसरी नै हामीलाई पनि परमेश्वरले शुद्ध पार्न चाहनुहुन्छ। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ राम्रो फल दिन सकोस् भनेर। हामी इसाईहरूमा पनि अर्थात् हामी विश्वासीहरूमा पनि त्यो नराम्रो बानीहरू हुनसक्छ, पापहरू हुनसक्छ, त्यो सबै परमेश्वरले चाहिँ काटेर छिबलेर निकाल्नुहुन्छ, निकाल्न चाहनुहुन्छ, निकाल्नुहुन्छ। अनि तीमध्ये चाहिँ एउटा चाहिँ हो पाप अनि अर्को चाहिँ हो घमण्ड, जसले चाहिँ हामीलाई फल फलाउनुमा चाहिँ बाधा पुर्याउँछ। अर्थात् हामीले फल दिन सक्दैनौँ। हाम्रो जीवनमा पाप भएको कारण, हाम्रो जीवनमा घमण्ड भएको कारण हामीले असल फल फलाउन सक्दैनौँ। तर यदि त्यो पापलाई काट्छ, फ्याँक्छ, घमण्डलाई काट्छ, फ्याँक्छ भनेदेखि उसको जीवनमा चाहिँ फलहरू फल्छ, असल फलहरू फल्न सक्छ। अनि दुई थरीका फलहरू परमेश्वरले तपाईँ अनि हाम्रो जीवनबाट, हामी विश्वासीहरूबाट चाहनुहुन्छ, दुई थरीका फलहरू। र पहिलो फल चाहिँ हो हाम्रो जीवनमा उहाँले ख्रिस्टका गुणहरू अर्थात् पवित्र आत्माका फलहरू हेर्न चाहनुहुन्छ। गलाती 5:22 अनि 23, त्यहाँनिर करिबन 9वटा फलहरू छ। अनि यो फलहरू चाहिँ आज हामी प्रत्येक विश्वासीको जीवनमा, हामी क्रिस्चियनको जीवनमा भएको होस् भनेर परमेश्वरले चाहनुहुन्छ। यो चाहिँ प्रथम फल हो, किनकि यो गुणहरू चाहिँ एउटा येशू ख्रिस्टमा विश्वास गर्ने, येशू ख्रिस्टमा हुने व्यक्तिहरूको जीवनमा चाहिँ देखा पर्दछ। अनि दोस्रो फल चाहिँ उहाँले हाम्रो गवाहीद्वारा विश्वास गरेका नयाँ क्रिस्चियनहरू खोज्नुहुन्छ। नयाँ क्रिस्चियनहरू चाहिँ उहाँलाई एकदमै मनपर्ने फल हो। दुई तरिकाका फलहरू। पहिलो चाहिँ पवित्र आत्माको फल, ख्रिस्टको गुणहरू हामीमा भएको, अनि दोस्रो चाहिँ तपाईँ अनि मेरो गवाहीद्वारा चाहिँ अरू मानिसहरूले चाहिँ विश्वास गरेको, ख्रिस्टमा आएको नयाँ आत्माहरू, यो चाहिँ परमेश्वरलाई अझै अति नै मनपर्ने फल हो। अनि त्यस पछाडि 4 पदमा चाहिँ के भन्दछ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले फल फलाउन सक्दैनौ। र येशूले यहाँनिर अब हामीले चाहिँ कसरी फल फलाउन सक्छौँ त भनेर भन्दाखेरि चाहिँ उहाँमा रहनु पर्ने कुरा बताउनुहुन्छ। यहाँनिर उहाँमा रहँदाखेरि चाहिँ हामीले फल फलाउन सक्ने रहेछौँ भनेर येशूले यहाँ भन्नुहुन्छ, किनकि उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। प्रभु येशू ख्रिस्ट परमेश्वर बिना उहाँको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि त्यसै कारण यहाँनिर येशूले भन्नुहुन्छ, तिमीहरू चाहिँ ममा रह। अब ख्रिस्टमा रहनु भन्नुको अर्थ चाहिँ के हो? ख्रिस्टमा रहनु भन्नुको अर्थ चाहिँ के हो? परमेश्वरलाई प्रेम गर्नु अर्थात् प्रभु येशू ख्रिस्टलाई प्रेम गर्नु अनि उहाँको आज्ञा पालन गर्नु। जसले ख्रिस्टलाई प्रेम गर्छु भन्छ, म ख्रिस्टलाई विश्वास गर्छु भन्छ, त्यो व्यक्तिले उहाँको आज्ञालाई पालन गरिरहेको हुन्छ। यदि कसैले म ख्रिस्टलाई प्रेम गर्छु, उहाँलाई विश्वास गर्छु भनेर भन्छ, तर यदि उसले उहाँको आज्ञा पालन गर्दैन भनेदेखि चाहिँ त्यो व्यक्ति चाहिँ झुटा हो। उहाँलाई प्रेम गर्नु, उहाँको आज्ञालाई पालन गर्नु, अनि त्यसपछि उहाँमा प्रार्थना गर्नु, उहाँको आराधना प्रशंसा गर्नु, उहाँमा रहनु चाहिँ यो कुराहरू त्यो व्यक्तिको जीवनमा चाहिँ देखा पर्छ। अर्थात् उहाँमा रहनु भन्नुको अर्थ चाहिँ उहाँलाई प्रेम गर्नु, उहाँको आज्ञालाई पालन गर्नु, उहाँमा प्रार्थना गर्नु, उहाँको आराधना गर्नु। अनि त्यसपछि आत्मिकी रीतिले ख्रिस्टसँग जोडिएको भएर चाहिँ हामी रहनुपर्छ। यो कुराहरूद्वारा चाहिँ हामी आत्मिक रीतिले चाहिँ प्रभु येशू ख्रिस्टमा हामी जोडिएर रहेको हामी महसुस अथवा थाहा गर्न सक्छौँ। जसरी एउटा कुनै हाँगा चाहिँ त्यसको बोटसँग जोडिएको छैन भनेदेखि अनि त्यो बोटबाट उसले त्यो रसको सञ्चार पाउँदैन, अनि त्यो हाँगा सुकेर जान्छ, त्यसले फल दिन सक्दैन, त्यो मरेर जान्छ। त्यसरी नै जबसम्म हामी ख्रिस्टमा, परमेश्वरमा सम्बन्ध राख्दैनौँ, सङ्गति राखेका हुँदैनौँ, तब हामीभित्र त्यो पवित्र आत्माको सञ्चार, पवित्र आत्मा हामीमा आउनु सक्नुहुन्न, हामीभित्र हुँदैन, अनि हामी आत्मिक तौरले मरेका हुन्छौँ अनि हामीले फल दिन सक्दैनौँ। अनि त्यस पछाडि हामी उँधो पढ्दै गर्दा के देख्न सक्छौँ भने चाहिँ 5 पदमा येशूले अझै जोड दिएर भन्नुहुन्छ यहाँनिर, म बिना तिमीहरूले चाहिँ केही पनि गर्न सक्दैनौ। यहाँ भन्नुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ भनेर येशूले यहाँ भन्नुहुन्छ। उहाँ बिना, उहाँदेखि टाढा रहेर, उहाँदेखि अलग रहेर हामी केही पनि गर्न सक्दैनौँ भनेर येशूले यहाँनिर अझै जोड दिँदै भन्नुहुन्छ। त्यसै कारण हामी सङ्गतिमा रहनु, सङ्गतिमा आउनु अति नै आवश्यक महत्त्वपूर्ण कुरा छ। सन्डे एक दिनको सेवाले हामीलाई पुग्दैन, किनकि हामी चाहिएको आत्मिक खुराकहरू, आत्मिक कुराहरू हामीले पाउँदैनौँ अनि हामी आत्मामा बिस्तारै सेलाउँदै जान्छौँ अनि हामी मरेर सुकेर त्यो हाँगा जस्तै भएर जान्छौँ। त्यसकारण हामी हमेसा ख्रिस्टको सङ्गतिमा रहनु चाहिँ अति आवश्यक छ भनेर भन्छ। अनि तपाईँले जहिले पनि याद गर्नुहोस्, बाइबलमा परमेश्वरले शर्त राख्नुहुन्छ अनि त्यसपछि प्रतिज्ञा गर्नुहुन्छ, शर्त राख्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ। जस्तो यहाँ पनि येशूले के भन्नुभएको छ, तिमीहरू ममा रह्यो भनेदेखि चाहिँ म पनि तिमीहरूको साथमा रहनेछु अनि त्यसपछि तिमीहरूले फल फलाउनेछौ। अनि अर्को जग्गातिर हामी जब पढ्छौँ, तिमीहरूले यदि क्षमा दियो भनेदेखि तिमीहरूले क्षमा पाउनेछौ, तिमीहरूले क्षमा दियो भने तिमीहरूले क्षमा पाउनेछौ, तिमीहरू परमेश्वरको नजिक आयो भनेदेखि परमेश्वर पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। उहाँले शर्त राख्नुहुन्छ, त्यसको साथसाथमा प्रतिज्ञा। यो चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। यदि तपाईँ परमेश्वर तपाईँको नजिक आएको चाहनुहुन्छ, तपाईँ परमेश्वरको चरणमा जानु पर्यो। यदि तपाईँलाई क्षमा चाहियो, पहिला तपाईँले क्षमा गर्नु पर्यो। ख्रिस्ट तपाईँमा रहेको चाहनुहुन्छ, तपाईँ पहिला ख्रिस्टमा रहनुपर्छ। तब चाहिँ त्यो कुराहरू हाम्रो जीवनमा पुरा भएको देख्न सक्छौँ। अनि अझै यहाँनिर भन्नुहुन्छ कि तिमीहरू ममा रह्यो भनेदेखि तिमीहरूले मागेको कुराहरू म पुरा गरिदिनेछु। आज कतिचोटि हामीले माग गर्छौँ, परमेश्वरसँग प्रार्थना गर्छौँ, तर हामी उहाँमा रहेको हुँदैनौँ अनि हामी पाउँदैनौँ। यदि हामीले प्राप्त गर्नु हो भनेदेखि, पाउनु हो भनेदेखि हामी पहिला परमेश्वरको चरणमा, परमेश्वरमा रहनुपर्छ। त्यसपछि परमेश्वरले हामीले मागेको चाहेको कुराहरू परमेश्वरले दिनुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँनिर येशूले अझै उँधो भन्दै जानुहुन्छ कि त्यो सुकेको हाँगालाई चाहिँ मानिसहरूले आगोमा हाल्न, त्यसलाई बटुलेर जलाउन बाहेक अरू केही काम लाग्दैन। अनि 8 पद अन्तिममा आएर चाहिँ उहाँले भन्नुहुन्छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेलाहरू हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भनी प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। हालेलुया। आज कसरी चाहिँ परमेश्वर पिताको महिमा हुने रहेछ? हामी ख्रिस्टमा रहेर फल फलाएर अनि त्योद्वारा चाहिँ हामी चाहिँ पक्का यीशु ख्रिस्टको चेला रहेछौँ भनेर हामीले प्रमाण गर्न सक्छौँ। अनि त्यसपछि त्यो कुरालाई देखेर परमेश्वर महिमित बन्नुहुनेछ, अर्थात् हाम्रो जीवनलाई देखेर अरूहरूले परमेश्वरको महिमा गर्नेछ। अनि त्यही कुरा यहाँनिर यीशुले भन्नुहुनेछ, मेरो पिताको महिमा हुनेछ। यदि आज तपाईँ परमेश्वरको महिमा गर्न चाहनुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरको महिमा चम्केको, झल्केको, अरूहरूले देखेको चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा चाहिँ त्यो फलहरू फलाउनु पर्नेछ। पहिलो त्यो आत्मिक फलहरू, अनि दोस्रो जो चाहिँ अन्य व्यक्तिहरू प्रभुमा तपाईँको जीवनलाई, तपाईँको गवाईलाई देखेर प्रभुमा आए, त्यो फलहरू हाम्रो जीवनमा आउनुपर्छ। तब चाहिँ पिताको महिमा तपाईँ अनि मेरो जीवनबाट भइराखिरहेको हुन्छ। अनि त्यसकारण आजको यो वचनले चाहिँ हामीलाई सिकाउँदछ कि हामी चाहिँ सङ्गतिमा रहनु चाहिँ किन महत्त्वपूर्ण रहेछ भन्दाखेरि चाहिँ हामी आत्मिक तौरमा जीवित रहन अनि फल फलाउन। हामी कसरी आत्मिक तौरमा जीवित रहने रहेछौँ? प्रभु येशू ख्रिस्ट परमेश्वरसँगको सम्बन्धमा रहेर, उहाँमा रहेर, अनि पवित्र आत्मा हामीभित्र आउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ हाम्रो जीवनद्वारा चाहिँ ख्रिस्टको गुणहरू अर्थात् त्यो पवित्र आत्माको फलहरू देखा पर्नुपर्नेछ। अनि हाम्रो गवाहीद्वारा चाहिँ अरू व्यक्तिहरू प्रभुमा बाँच्नुपर्नेछ। अनि त्यसपछि चाहिँ प्रभुको महिमाहरू हाम्रो जीवनद्वारा हुनेछ। जब यो कुरा गर्छौँ प्रभुको महिमा हुन्छ अनि हामी त्यो हाँगाले जस्तै धेरै फल दिन सक्छौँ अनि प्रभुको महिमा त्यहाँबाट हुन्छ। त्यसकारण आज यो बिहानी हामी आफैले आफैले जाँच्छौँ कि हामीले चाहिँ ख्रिस्टको अर्थात् परमेश्वरसँगको सङ्गतिमा चाहिँ कतिको ध्यान दिइराखिरहेका छौँ, कतिको ध्यान दिइराखिरहेका छौँ। ख्रिस्टको सङ्गति, परमेश्वरसँगको सङ्गतिमा चाहिँ हामीले कतिको ध्यान दिइराखिरहेका छौँ। यदि हामी परमेश्वरको सङ्गतिमा छैनौँ, परमेश्वरको सङ्गतिदेखि हामी अलग छौँ भनेदेखि चाहिँ आत्मिक तौरले हामी मरिरहेका हुन्छौँ, सुकिरहेका हुन्छौँ अनि हामीले फलहरू फलाउन सकिरहेका हुँदैनौँ। यदि हामी आत्मिक तौरमा जीवित रहनु र फल फलाउनु भनेदेखि चाहिँ हाँगा जसरी बोटसँगको सम्बन्धमा रहनुपर्छ, त्यसरी नै तपाईँ अनि म पनि ख्रिस्ट अर्थात् परमेश्वरको सम्बन्धमा रहनुपर्नेछ। र प्रभुले यो वचनद्वारा आशिष दियो। यो वचन यहीँसम्म राख्न चाहन्छु। तपाईँहरू सबैलाई जयमसीह।